हेलो गाइज, नमस्कार। म अहिले चाहिँ बाजुरा जिल्लाको छेडेदह खप्तड छेडेदह गाउँपालिकामा छु र छेडेदह ताल प्रवेशद्वार यहाँ चाहिँ म जाँदैछु। यो चाहिँ बाजुरा जिल्लाको एउटा पर्यटकीय स्थलको रूपमा विकास हुँदै गइरहेको छ। धेरै मान्छेहरू यो तालमा आउँछन्, यहाँ चाहिँ घुम्न आउँछन् र यहाँको मजा लिन्छन्। हुन पनि अनुपम रूपमा यो ताल बनेको छ। वरिपरि डाँडाहरू छ, बीचमा खाल्डो परेर त्यसैमा चाहिँ तालको विकास भएको देख्न सकिन्छ। यसको भौगोलिक अवस्था यस्तो छ। यतातिर पनि ताल छ भने यो रोड हो, यतातिर गाडीको रोड छ र अहिले चाहिँ यो पद मार्गको लागि यहाँ ढलान पनि भएको रहेछ। राम्रो छ टक्क तरिकाले। एहे, यहाँ त गोरुहरू पनि जाने। यो तटबन्ध पनि गरे रहेछ होइन, तटबन्ध राम्रो छ यहाँको यो ताल। यसमा डुङ्गा चलाएको छैन भाइ?
चलाएको छ।
हो, अनि अहिले बन्द छ हो।
चलायो पहिला। अहिले बन्दै हो।
ए, यहाँ माछा हुन्छ नि र?
माछा ऊ त्यहाँ हिँडिरहेको छ नि त। ऊ हेर्नु न, डुबुल्की हानिरहेको छ कि।
ए हो, होइन, ढुङ्गा हाने रहेछ केटाहरूले।
होइन, माछा पनि छ।
छ
ऊ हेर्नु न, यो तालको नजिक नजिक आउनु लागेको छ, कालो कालो।
यो ऊ भइरहेछन् होइन, यिनीहरूले मारे नि क्या ऊ।
ऊ हेर्नु, काला काला बिचमा देख्यो। ऊ हेर्नु,
पख्नु है, चस्मा खोल्छु। ओ यार माछा, आमामामामामा, यहाँ त माछा हुने रहेछन् नि है।
हुन्छ।
यति हाइटमा कस्तो कस्तो माछा हुन्छ? मारे नि यहाँ
मारा होइन, त्यो पहिला यहाँ त हाल्या रहेछ के।
हाल्या रहेछन्।
कसैले पहिला यता ताल छ भनेर हालेर रहेछ
ओके। ल साथीहरू, यहाँ चाहिँ हामी रहेका छौँ छेडेदह तालमा। यहाँ यो तालमा माछा पनि रहेछ। यो तालको छेउमा चाहिँ एउटा मन्दिर हो, माडु मन्दिर रहेछ।
मन्दिर। हजुर,
त्यो मन्दिरभित्रै पानी छ क्या हो?
भित्रै हो।
ओहो, अनुपम रहेछ त। जलदेवी। यताबाट खिच्नु पर्यो भाइ, किनभने घाम लाग्दैन यता।
हजुर,
यताबाट खिच्यो भने त एन्टीलाइट हुन्छ। ऊ त्यहाँ आउँ त, आउन भाइ। भाइको शुभ नाम?
मेरो नाम ललित हो।
ललित।
हजुर,
ल ठिक छ, ललितजीले चाहिँ मलाई सघाइराख्नु भएको छ यहाँ। हेलो साथीहरू, छेडेदह ताल एकदम राम्रो छ, मन पर्यो। म यहाँ आउनै पाएको थिएन भाइ, पहिलोपटक आउन पाइयो, खुसी लाग्यो यार यहाँ। आहा, ल हेर्नुहोस् त, गहिरो होला होइन, यो गहिरो होला नि।
गहिरो भन्दा नि नौ निगाला हुन्छ नि, जो निगाला भन्छ, हो त्यसलाई नै छापिदिन्छ।
निगाल हो हो भनेपछि धेरै गहिरो रहेछ त।
हजुर,
बहिनी यहाँ माछा छन्? हँ, तिमी मार्छौ र? माछा मारेर हो केटाहरू? क्यामेरा देखायो कि लुक्छन् के भयो यहाँ? ओहो, यस्तो बिचमा ताल बनिदिएछ होइन भाइ, वरिपरि ऊ भएर यसको निकास हुने ठाउँै छैन नि होइन। पानी
न
टक्क अड्क्यो, यो पानी जति जम्मा भयो अड्क्यो।
यो पहिला यो बर्खा थियो नि, त्यतिखेर त यो पानी सब यहाँ माथि पुगेको थियो कि, यहाँसम्म पुगेको थियो।
रोडमा ए यतासम्म।
जाली जाली छ नि, त्यहाँसम्म पुग्यो।
पछि यो जाली लगाएको हो।
हजुर,
ए ओके।
त्यहाँसम्म पुरा छाउँछ नि त पानी है अब बर्खाको टाइममा। अनि
यो पनि जो हामी बसी हिँडिरहेको छौँ यो पनि बन्द हुन्छ होला होइन, पुरै माथिको बाटो मात्रै।
यो पनि बन्द हुन्छ, यो पनि माथिको बाटो मात्र हुन्छ। हजुर,
ए ल साथीहरू, यो चाहिँ छेडेदह ताल रहेको छ। छेडेदह ताल भन्नाले खप्तड छेडेदह गाउँपालिका बाजुरा, वडा नम्बर कति?
वडा नम्बर 5
वडा नम्बर 5। यो गाउँको नाम के हो? छेडेदहै होला यो।
फेरि त यो नि हो।
छेडेदह नैमा चाहिँ यो एउटा ताल छ, जुन चाहिँ प्राकृतिक रूपमा आफै बनेको ताल होइन, प्राकृतिक रूपमा यहाँ पानी जम्मा भएर यो चाहिँ बाजुरा जिल्लाको एउटा पर्यटकीय केन्द्रको रूपमा विकास भइसकेको छ र हुँदैछ पनि। धेरै मान्छेहरू यहाँ पछिल्लो समय पिकनिक खान आउने, फोटो खिच्न आउने, भिडियो बनाउन आउने होइन, त्यसपछि गएर डकुमेन्ट्रीहरू बनाउन आउने, हरेक विचारले चाहिँ यहाँ आउने गर्दछन्। यो धेरै राम्रो चिज हो बाजुरा जिल्लालाई बुस्टअप गर्नको लागि, यहाँको आर्थिक क्रियाकलापलाई फस्टाउनको लागि, बढाउनको लागि यो धेरै राम्रो पर्यटक क्षेत्र रहेको छ। यसलाई अझ दिगो तरिकाले चाहिँ यसको पर्यटन प्रवर्धन गर्नका लागि यहाँका प्रदेश सांसद पदमबहादुर साईज्यूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु।
किनभने उहाँ अहिले प्रदेश सांसद र यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँलाई चाहिँ यो छेडेदह विशेष रूपमा विकास गरेर यहाँ होटेलको राम्रो व्यवस्था अलि देखिएको छैन, होटेलको व्यवस्था गरिदिन हुन र अरू यसमा तालमा चाहिँ डुङ्गा स्थायी रूपमा कुनै एउटा व्यवसायीलाई चलाउन दिएर हैन, अनि यो तालको छेउछाउमा केही मनोरम चिजहरू बनाइदिएर हैन, अथवा एउटा पिङ बनाइदिए कति राम्रो हुन्थ्यो, यहाँनिर पिङ पनि हालिदिएमा हैन, त्यो पनि राम्रो हुन्छ। र यस्तो टफहरूमा चाहिँ टक्क रिसोर्टहरू सानसानो हैन, कटेज रिसोर्टहरू यस्तो बनाइदियो भने धेरै राम्रो हुन्छ। खप्तड छेडेदहको विकास राम्रो भयो भने तपाईँहरू बाजुराको जनताहरूलाई नै राम्रो हो, किनभने यहाँ विभिन्न किसिमका होटेल रिसोर्टहरू, त्यसपछि गएर अन्य हैन टुरिस्टसँग सम्बन्धित क्रियाकलापहरू गरेर तपाईँ मनज्ञ रूपमा आर्थिक क्रियाकलाप गरेर कमाउन सक्नुहुन्छ। त्यही भएर अझै यसलाई चाहिँ विकास गर्नुपर्ने देखिन्छ। यसको विकासको लागि सबै लागौँ। यहाँको गाउँपालिका, स्थानीय गाउँपालिका, त्यसपछि गएर प्रदेश सरकार, केन्द्रीय सरकार सबैलाई चाहिँ झकझगाएर यो बनाउनु पर्ने देखिएको छ। यसमा सम्पूर्णको हातेमालोको आवश्यक देख्छु म। अहिले छेडेदहमा आउन पाउँदा मलाई पनि एकदम गर्व फिल लागेको छ। Thank you so much God. बाजुरा जिल्लालाई छेडेदहलाई चाहिँ यति राम्रो ताल दिनुभएको छ, जसले गर्दा चाहिँ आज बाजुरेली जनताहरू केही भविष्य राम्रो देखिने एउटा एक किसिमको छाँट भनौँ अथवा भविष्य राम्रो अथवा यो ताललाई केन्द्रबिन्दुमा राखेर उहाँहरूले चाहिँ केही न केही गर्न सक्नुहुन्छ। तर अलिकता यसमा सरकारको चासो र स्थानीयको पनि आबद्धताको आवश्यकता रहेको छ। ल यस्तो रहेको छ ताल, हेर्नुहोस् छेडेदह ताल, वाउ, यस्तो रहेको छ।